साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा चाहिँ हेर्नुहोस् न, यहाँ मेरो यसरी यो ह्याङ्गिङ प्लान्टरहरू चाहिँ खाली हुँदै गयो। अब अरू पनि धेरै खाली हुँदैछ। मेरो यसमा लगाएको सानो सानो गदावरीको प्लान्टहरू चाहिँ अब सुकिसक्यो साथीहरू। त्यसैले गर्दाखेरि म यो प्लान्टरहरूमा चाहिँ केही मेरो ह्याङ्गिङ प्लान्टहरू छ, त्यो प्लान्टहरूलाई आज रोप्न गइरहेको छु। र हजुरहरूले पनि यसरी प्लान्टरहरू खाली छ भनेदेखि चाहिँ हजुरहरूले ह्याङ्गिङ बास्केटहरूमा ह्याङ्गिङ प्लान्टरहरू लगाउन सक्नुहुन्छ। र म कुन कुन प्लान्टहरू लगाउँछु हजुरहरूलाई सेयर गर्दै जानेछु। र मेरो हेर्नुहोस् ल, ह्याङ्गिङ प्लान्टरहरू चाहिँ कतिवटा खराब पनि भइरहेछ। यहाँ हेर्नुहोस्, यहाँ टोटल वाइन थियो, अब यसमा आउनु चाहिँ पछि यसमा ग्रोथ चाहिँ स्टार्ट हुन्छ। यहाँ नयाँ यसरी आउँदैछ, यो धेरै पानीहरू नपाएर पनि सुकेको। अनि यो टटल वाइनलाई पनि म निकालिदिन्छु र यसलामा पनि यो टटल वाइनकै अरू प्लान्टहरू बनाएर लाउँछु। यहाँनिर मेरो माटो मिक्स, यहाँनिर छ माटो छ, अब यसमा मैले मलहरू हाल्नुपर्छ। र यो एउटा यो प्लान्टरको टटल वाइन चाहिँ पुरै सुकिसकेको छ आउनु चाहिँ, र पनि यसमा मुना चाहिँ आउँदै रहेछ। टटल वाइनहरू एकदमै हार्डी प्लान्ट हुन्छ र यो समरमा एकदमै राम्रोसँगले चल्छ र रेनी सिजनमा पनि चल्छ। अनि यो प्लान्टरहरू पनि म अलिक खाली गर्छु र चाहिँ यसमा पनि प्लान्टहरू हाल। यहाँ पनि अर्को टटल वाइन छ, हेर्न सक्नुहुँदैछ। अनि यहाँनिर वन्डरिङ जू पनि छ, यसलाई पनि निकालेर अलिक बनाउनु पर्ने भएको छ। अनि यहाँ रियोको प्लान्ट हेर्नुहोस्, यस्तो भइरहेछ। यसलाई पनि प्लान्टरहरू यसबाट निकालेर चाहिँ नयाँ प्लान्टरमा लगाइदिनु पर्यो। र यही कामहरू चाहिँ म आज गर्छु, हजुरहरूलाई सेयर गर्दै जानेछु के कस्तो माटो मिश्रणहरू बनाएर लगाउनेछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। र यहाँ चाहिँ मैले यो चाहिँ गोबरको मल, पाकेको गोबरको मल छ साथीहरू, हेर्न सक्नुहुँदैछ, एकदम मजाले डिकम्पोज भएको। अनि यसमा यो माटोमा चाहिँ मैले यो मिक्स गर्दैछु र यो मिक्स गरेर चाहिँ म यो माटो मिश्रणमा चाहिँ यो मेरो जति पनि प्लान्टर छ नि, यो प्लान्टरमा चाहिँ दुईटामा चाहिँ एउटा गरेर प्लान्ट लगाइदिन्छु। एउटै प्लान्ट चाहिँ दुईवटा पटमा लगाइदिन्छु। र यो सबै ह्याङ्गिङ प्लान्टहरूमा चाहिँ म रेड कलरकोमै लगाइदिन्छु यो प्लान्टहरू चाहिँ मेरो सबै। अनि व्हाइट कलरको पनि छ मेरो यो ह्याङ्गिङ प्लान्टर, तर त्यसमा चाहिँ म फ्लावरिङ प्लान्ट लगाउँछु। र यो चाहिँ प्लान्ट मात्रै हो र चाहिँ यिनीहरू चाहिँ म यस्तो यो रेड कलरकोमा लगाइदिन्छु साथीहरू। र अब यसलाई म मजाले मिक्स गर्छु अनि यसमा माटो भरिसकेपछि म हजुरहरूलाई देखाउँछु फेरि। र यहाँ मैले माटो चाहिँ मजाले फिटिसकेँ मलसँगै, हेर्न सक्नुहुँदैछ। र यो मल र माटो फिटेकोलाई चाहिँ म यसमा लगाइदिन्छु अनि प्लान्टहरू लगाउँछु साथीहरू। र यहाँ चाहिँ मैले प्लान्टर रेडी गरेको छु र यो मेरो हेर्न सक्नुहुँदैछ, यो दुईवटा प्लान्टरमा चाहिँ अब म रियोको प्लान्ट लगाइदिन्छु। यो बोर्ड लिली पनि भनिन्छ, रियो पनि भनिन्छ। यसलाई म यस्तो यो एकदमै यस्तो भइरहेको छ हेर्नु न, सुकेर पुरानो पत्ताहरू चाहिँ सबै यसरी हटाइदिन्छु अनि यसलाई चाहिँ म यसमा लगाइदिन्छु। यो चाहिँ एकदमै छिटो बढ्छ साथीहरू, हजुरहरूकोमा छैन भने यो लगाउन सक्नुहुन्छ। यो प्लान्ट एकदमै छिटो बढ्छ, यो हेर्नु सक्नुहुँदैछ। यो मेरोमा एकदमै धेरै छ अर्को प्लान्टरमा, त्यसैको कटिङ चाहिँ म लगाइदिन्छु। एकदम सजिलोसँग, एकदमै सजिलो र एकदमै छिटो बढ्ने प्लान्ट। हजुरहरूलाई एकदमै लो केयरको प्लान्ट चाहिन्छ भने चाहिँ यो प्लान्ट लाउनुहोस् होला। यो रियोको प्लान्ट एकदमै छिटो बढ्छ। सबै यो मुनिको सुकेको पत्ताहरू चाहिँ म हटाइदिन्छु, हेर्न सक्नुहुँदैछ यस्तो भइरहेछ। यो कटिङहरू चाहिँ म सबै यही कटिङहरू लगाइदिन्छु, हेर्नुहोस् ल, यस्तो गरेर। यो चाहिँ सबै यो जराहरू पनि निकालिदिँदा हुन्छ। ल हेर्नुहोस्, यो सफा भयो, यसरी यसरी निकाल्दैछु नि। यहाँ पनि छ। ल हेर्नु सक्नुहुँदैछ, यो मैले रेडी बनाइसकेँ। अब यो पहिले यसमा रोपिदिन्छु। यसलाई यत्तिकै केही धेरै मेहनत गर्नै पर्दैन यो रोप्दाखेरि चाहिँ साथीहरू। ल हेर्नुहोस्, ल, यो एउटा भयो, यो अर्कोमा रोपिदिन्छु। एकदमै छिटो बढ्छ यो प्लान्ट अनि एकदम मजाले प्लान्टर पनि कभर गर्छ साथीहरू। यसले चाहिँ मजाले प्लान्टर कभर गरेर ढाक्छ। लु हेर्न सक्नुभयो, यो दुईवटा प्लान्टर मेरो रेडी भइसक्यो। अब अर्को दुईवटा प्लान्टरमा चाहिँ म टटल वाइन रोपिदिन्छु। यहाँ दुईवटा प्लान्टर फेरि रेडी गरेको छु। यसमा चाहिँ यो टटल वाइन अघि निकालेको थिएँ नि साथीहरू, त्यसैको यो मैले माथिबाटको लामो लामो भएको जति सबै हटाइदिएँ। अनि यसको चाहिँ मजाले यो तलतिरबाट चाहिँ न्यू ग्रोथ हुँदै रहेछ, यसैलाई लगाइदिन्छु। चाहिँ फ्याँकिदिएर यसको त एकदमै माटो नि यस्तो भइसकेको रहेछ हेर्नु न। यसको चाहिँ यो माथि माथिको यो माटो प्लान्ट यसरी निकालेर लगाइदिन्छु। यो प्लान्ट पनि तपाईँले यसरी थपक्क राखिदिनु भयो भने मात्रै पनि एकदमै छिटो र सजिलोसँग बढ्छ साथीहरू। यो यसलाई त्यस्तो मेहनतै गर्नु पर्दैन। ल, यसलाई यसरी नै राखिदिनु भयो भने पनि यो यसलाई पानी दिँदै जानुहोस्, अलिअलि पानी चाहिँ हालिदिनुपर्छ। त्यसपछि यसको ग्रोथ हेर्नुपर्छ, यस्तो मजाले बढ्छ। पुरा प्लान्टर कभर गरेर तलसम्म झुन्डेर एकदमै मजाले बढ्छ साथीहरू। यो दुईटामा यो मेरो टटल वाइन, यो चाहिँ एउटा प्लान्टरमा यो वन्डरिङ जू लगाइदिन्छु। यो वन्डरिङ जू चाहिँ मेरो अर्को प्लान्टरमा पनि छ, त्यही भएर एउटामा मात्रै लगाइदिन्छु म। यसको चाहिँ कटिङ सर्छ यसरी। र यो एउटा प्लान्टरमा चाहिँ मैले वन्डरिङ जूको यसरी कटिङहरू लगाइदिँदैछु। यो सानो सानो कटिङहरू पनि मजाले सर्छ साथीहरू, हजुरहरूले पनि यसरी लगाउन सक्नुहुन्छ। यो जुन चाहिँ लगाउनुहुन्छ त्यसको तलतिरको पत्ताहरू चाहिँ निकालिदिनुहोस्, त्यसो गर्नाले चाहिँ यो एकदम मजाले जरा आउँछ र सानोभन्दा सानो कटिङ पनि मजाले सर्छ यो वन्डरिङ जूको पनि। र मेरो एउटा गमलामा चाहिँ यो लगाइदिन्छु अनि यसलाई पनि म साइडमा राखिदिन्छु। र अहिले हजुरहरूले यसरी ह्याङ्गिङ बास्केटहरूमा प्लान्टहरू यसरी लगाउन सक्नुहुन्छ कटिङहरू, र मैले चाहिँ यसरी लगाइरहेको छु साथीहरू। र यो मेरो अर्को प्लान्टरमा पनि भएकोले मैले एउटा मात्रै लगाइरहेको छु, एउटा प्लान्टरमा मात्रै। अनि यसरी यो तलतिरको पत्ताहरू चाहिँ म सबै निकालिदिँदैछु, हेर्न सक्नुहुँदैछ। र यसरी माटो मिश्रणमा मजाले गाडिदिनुहोस्, यो मजाले उम्रिँदै जान्छ, जरा एकदमै सजिलोसँग आउँछ। र यसलाई पानी चाहिँ लगाइदिँदै गर्नुपर्छ अनि यसलाई साइडमा लगेर राखिदिनुहोस् होला, एक दुई दिन चाहिँ सेडमा राख्नुहोस्। त्यसपछि चाहिँ एकदमै मजाले यसमा जराहरू आउँछ र त्यसपछि फेरि फुल सनलाइटमा राख्दा पनि हुन्छ। म चाहिँ यो प्लान्टहरू सबै फुल सनलाइटमै राख्नेछु साथीहरू। र यसरी यो पनि मैले लगाइदिइसकेको छु, हेर्न सक्नुहुँदैछ। र अब मेरो अर्को एउटा प्लान्टरमा चाहिँ म अर्को प्लान्ट लगाइदिन्छु साथीहरू। र हेर्नु सक्नुहुँदैछ यो चाहिँ मेरो अर्को एउटा प्लान्टर। अनि यसमा चाहिँ फेरि यो टटल वाइनको यो मेरो सानो सानो खाले टटल वाइन छ, हेर्नुहोस् त। यसको चाहिँ पत्ता मुनिलोतिर चाहिँ पर्पल हुन्छ अनि माथितिर चाहिँ ग्रिन हुन्छ, हेर्नुहोस् न। यो चाहिँ एकदमै बेसी छ मेरोमा, अर्को प्लान्टरमा त पुरा कभर गरेको छ। अनि एउटा चाहिँ मेरो भुइँमा पनि लागिरहेको थियो र म त्यसैको यो कटिङ ल्याएर चाहिँ लगाइदिँदैछु। कटिङ भन्दा पनि यो मैले ठुलो प्लान्ट नै ल्याएर लगाइदिइरहेको छु, हेर्नुहोस्। र यसलाई चाहिँ यसरी हामीले थपक्क माटोमा राखिदिउँ भने पनि मजाले जरा आउँदै जान्छ साथीहरू। र सानोभन्दा सानो कटिङ पनि लाग्छ यो टटल वाइनको पनि, र सानो सानो कटिङहरू पनि ल्याएर लगाउन सक्नुहुन्छ। र हेर्नु सक्नुहुँदैछ मेरो कटिङहरू चाहिँ यसरी लागिसकेको छ। र यो सबै कटिङहरूलाई चाहिँ म मजाले पानी दिन्छु। एकपल्ट हामीले यो प्लान्टहरू यसरी कटिङहरू लगाइसकेपछि चाहिँ मजाले पानी दिनुपर्छ र पानी मजाले दिएर यसलाई चाहिँ म सबै लगेर ह्याङ गरेर साइडमा राखिदिन्छु साथीहरू। र हजुरहरूले पनि अहिले यस्तो प्लान्टरहरू खाली छ, हजुरहरूको पनि प्लान्टहरू छैन र यसरी सानो सानो कटिङहरू लगाउन चाहनुहुन्छ भने एकदमै यो कटिङहरू लगाउनुहोस्। एकदमै हार्डी प्लान्टहरू हो साथीहरू र हजुरहरूको यो समरमा एकदमै राम्रोसँगले ग्रोथ हुन्छ र यो प्लान्टहरू अहिले लगाउन सक्नुहुन्छ। र मैले यसरी यो प्लान्टहरू सबै लगेर ह्याङ गरेर यसरी झुन्डाएर राखिदिएको छु, हेर्नु सक्नुहुँदैछ। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र हजुरहरूले पनि यो प्लान्टहरू अहिले लगाउन सक्नुहुन्छ। Happy gardening.